यस बहिनी, चमत्कार हुन्छ। चमत्कार शब्द किन बनेको? हुनलाई बनेको हो नि। जहाँ भगवान हुनुहुन्छ त्यहाँ चमत्कार छ। मेरो फेरि पनि गुजबम्स आइरहेको छ है यो न्युज देखेर। जब सारा संसारले विपिन जोशीको बारेमा नराम्रो नराम्रो न्युज बनाइरहेको छ, म मात्रै एक्लो एक्लो मान्छे, एक्लो महिला, यत्रो 3 करोड नेपाली प्लस सारा संसारलाई चाहिँ होइन, विपिन जोशी जीवितै हुनुहुन्छ, फर्केर आउनुहुन्छ र प्रिन्सेस प्रीति दिदीसँग भेट हुन्छ भनिराख्दाखेरि यो न्युज सुन्दाखेरि अहिलेसम्म मेरो आँखाबाट एक थोपा आँसु झरेको छैन। किनभने मलाई थाहा छ कि विपिन जोशीको केही पनि भएको छैन। यो जुन विदेश बस्नेहरू हुनुहुन्छ नि, स्पेसली अमेरिका, जापान, उहाँहरूले चाहिँ $1 $2 को लागि मिनेट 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 मिनेटमा नराम्रो न्युज विपिन जोशीको लागि बनाइरहेको छ है। हाम्रो त टिकटक मोनिटाइज पनि छैन, हामीलाई त्यस्तो न्युज बनाउनु पनि पर्दैन, हामी जे जे हो त्यही भन्ने हो। यो न्युज हेर्नु त, यो न्युज देखेपछि चाहिँ मलाई कस्तो रुन मन लागेर मेरो आँखा रसाएर कस्तो भएको कि अहिले म यति खुसी छु नि, यति खुसी छु नि। हेर्नु त, आइडिएफ भनेको इजरायल डिफेन्स फोर्स, उहाँहरूले के भन्नुभयो भने उताबाट जुन यो हमासले यो डेड बडिजहरू दिइरहेको छ त्यो चाहिँ म्याच गरिरहेको छैन रे के, बुझ्नुभयो यसको मतलब? अनि उहाँहरूले यो पनि भन्नुभएको छ कि यो भन्दा पहिला पनि यस्तो भएको छ, उनीहरूसँग डेड बडी छ छैन अथवा उनीहरूलाई त्यो मान्छे फर्काउन मन छ छैन, जस्ट सिज फायर गर्नको लागि अनि आफ्नो बन्धकहरू रिहा होस् भनेर विपिन जोशीबाट चाहिँ यिनीहरूलाई एकदमै इन्टरनेसनल प्रेसर दिन सकेको भएर, डोनाल्ड ट्रम्पलाई चाहिँ घुँडा टेकाउन सकेको भएर, उनीहरूको 2000 बन्धक रिहा गर्न सकेको भएर विपिन जोशीलाई अझै पनि उनीहरूले आफ्नो कब्जामा राखेको छ। मेरो विश्वास गर्नुहोस्, त्यो डिएनए रिपोर्ट सिपोर्ट केही होइन, त्यो सबै गलत हो। हेर्नुहोस् यो न्युज हेर्नुहोस्, हजुरहरूले गएर हेर्नुहोस्, उनीहरूको न्युज हेर्नुहोस्, पटक पटक दोहोऱ्याएर हेर्नुहोस् प्लिज। पुष्पा जोशी अनि त्यसपछि उहाँको आमा हमासले रिटर्न गर्ने बेलामा, हस्टेजहरूलाई रिटर्न गर्ने बेलामा, इजरायलमा हुनुपर्ने बेलामा उहाँहरू अमेरिका गएर किन बस्नुभयो? अमेरिकाबाट रिटर्न भएको हो कि उहाँहरू इजरायलबाट रिटर्न भएको होइन। अनि अमेरिकाले दिने हो त विपिन जोशीलाई? विपिन जोशीलाई त हमासले इजरायलमा ल्याएर दिने हो नि त, गाजाबाट इजरायलमा ल्याएर दिने हो नि त, होइन र? हजुरहरू अझै पनि बुझ्नुहुन्न, अझै पनि बुझबुझाउनुहुन्छ भने जेसुकै गर्नुहोस्। म चाहिँ एकदम खुसी छु। Thank you universe. अब मलाई घुसबम्स चाहिँ आइरहेको छ है, हात खुट्टा सबै चिसो भइरहेको छ, तर म रुदिनँ है। भित्र त भक्कानेर रोइसकेको छु, आँसु पनि अघि झारिसकेँ, तर म चाहिँ रुदिनँ है, किनभने यो खुसीको न्युज हो। अझै पनि डिएनए टेस्ट हेन तेन म विश्वास गर्दिनँ, म चाहिँ जस्ट भगवानलाई विश्वास गर्छु र हमासलाई चाहिँ thank you भन्छु। विपिन जोशीलाई सेफ राख्नु भएकोमा धेरै धेरै धन्यवाद। Oh my God, such a relief. Thank you so much. Thank you so much. Thank you so much. Thank you so much.
बन्द गर तिमीहरूको नाटक, धेरै भयो। जब 2 वर्षदेखि विपिनको आमा र बहिनी उनलाई खोज्नको लागि दिनरात तडपिरहेको थिए, लागि परिरहेको थिए, सारा नेपालले आवाज उठाउँदै थियो, त्यति बेला नेपाल सरकार के हेरेर बसेको थियो? विभिन्न देशले आफ्नो नागरिकलाई लिएर आउन दबाब दियो र कतिले लिएर पनि आए। त्यति बेला तिमीहरूले एकचोटि दबाब दियौ, तिमीहरू टुलु टुलु हेरेर बस्यौ। अहिले नाटक गर्छौ। जब विपिन बितिसक्यो भनेपछि, उनको पार्थिव शरीर नेपाल आउँदैछ भन्ने थाहा भएपछि आँखामा छारो हाल्नको लागि तिमीहरू सहानुभूति दिन्छौ परिवारलाई, यो त्यो रे रिसर्च गर्ने रे विपिन किन बिते भनेर। लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको सहानुभूतिले मान्छे फर्केर आउँछ? तिमीहरूले रिसर्चै गर्ने भएको भए नि 2 वर्ष अगाडि विपिनलाई किन थुनियो, विपिनलाई कसरी फर्काउने होला नेपाल, ए यो त मेरो देशको नागरिक हो, त्यो पनि एउटा बहादुर नागरिक जसले कैयौँ युवाहरूलाई बचाएको छ, जो मेरै देशको नागरिक थिए अनि आफू बन्धक बनेको छ, उसलाई त मैले जसरी पनि फर्काउनु पर्छ भनेर सोच्थ्यौ के? तिमीहरूले पहल गरेको भए नि त्यो।
आमा र बहिनी इजरायलदेखि अमेरिकासम्म दाईको लागि आवाज उठाउन जानु पर्थेन। तिमीहरूले नेपालीलाई के मूर्ख सोचेको छौ? सधैँ तिमीहरूले गेम खेल्ने अनि हामी चाहिँ पत्याउँदै हिँड्ने। अरू त अरू छोडिदेऊ ल, तिमीहरूको फेरि कुरा होला, ए हामी त्यति बेला सत्तामा थिएनौँ, सरकारमा थिएनौँ, 2 वर्ष अगाडि थिएनौँ, तर अस्ति जब हमासले रिलिज गर्दै थियो होस्टेजहरू, तिमीलाई मन भएको भए मेरो नागरिक हो भनेर सोचेको भए नि त्यो दिन तिमीहरू जान सक्थ्यौ इजरायल। तिमीहरूलाई कसैले पनि रोकेको थिएन। तिमीहरूले दबाब दिन सक्थ्यौ, त्यहीँ गएर पहल गर्न सक्थ्यौ, गरेनौ। तिमीहरू चुप लाएर बस्यौ अनि अहिले नाटक गर्छौ। हुन त तिमीहरूसँग आशा पनि थिएन मलाई, एउटा विदेशमा भएको युवालाई तिमीहरूले कसरी बचाएर लिएर आउला भन्ने आशा पनि थिएन मलाई, किनकि आफ्नै देशमा कति युवाले ज्यान गुमाए तिमीहरूलाई सत्तामा ल्याउनको लागि। त्यो युवाहरूको लागि के गर्यौ तिमीहरूले? त्यो शहीदहरूको परिवारलाई के गर्यौ? केही गरेनौ नि, आँखामा छारो हालेर बस्यौ। त्यही भएर यो नाटक नगर तिमीहरूले।
दर्शकबिन, हामी नेपाली हौँ भन्न पनि हामीलाई लाज लाग्ने भइसकेको छ। म नेपाल गभर्मेन्टप्रति यति दुखी छु, मलाई यति रिस उठेको छ, साथसाथै म इजरायल सरकारप्रति पनि त्यति नै दुखी छु, त्यति नै रिसिएको छु। हाम्रो विपिन भाइ जो 2023 साल अक्टोबर 7 मा बन्धक भएका थिए इजरायल र हमासको आक्रमणबाट त्यो द्वन्द्वमा, तर यो कुरा इजरायललाई पहिल्यै थाहा थियो। जब उनी बन्धक भए त्यसकै आसपासमा उनको मृत्यु भइसकेको थियो। तर किन इजरायल सरकारले यो कुरा लुकायो? उनीहरूले बहिनी पुष्पालाई अनि आमा पद्मा जोशीलाई इजरायल बोलायो, उनीहरूको आँसुमाथि खेल्यो, हामी नेपालीहरूको इमोसनमाथि खेल्यो, सारैतिर उनीहरूको फोटो टाँस्यो, उनीहरूको भाषण देखायो र उनीहरूले आज आफ्ना 20 जना इजरायली नागरिक जो बन्धक थिए उनीहरूलाई रिहा गर्न सफल भयो। तर हाम्रो बल्ल अहिले 2 वर्षपछि विपिन यो संसारमा छैनन्, विपिन जीवित छैनन् भन्ने कुरा बाहिर ल्यायो, जबकि यो कुरा इजरायललाई पहिल्यै थाहा थियो। इजरायल एउटा शक्तिशाली देश हो, उनीहरूलाई सबै गुप्तचर सूचनाहरू थाहा हुन्छ, तर यो कुरा किन लुकायो? उनीहरूलाई आफ्नो देशका नागरिकलाई रिहा गर्नु थियो। तर अहिले आएर उनी इजरायलले के भनेको छ, हामीले विपिन जोशीलाई हाम्रै नागरिक सरह सम्मान दिनेछौँ, परिवारलाई रेखदेख गर्नेछौँ, क्षतिपूर्ति दिनेछौँ भनेको छ। अरे यार, जब एउटा आफ्नो छोरा नै यो संसारमा छैन, उनीहरूले दिएको त्यो क्षतिपूर्ति, त्यो पैसाले के हुन्छ? उनीहरूले अहिले हामी सम्पूर्ण नेपालीको भावनामाथि खेले। निकै दुःखद कुरा हो। अनि हाम्रो देश नेपाल एउटा लाचार देश, जबकि आफ्ना नागरिकहरू बन्धक हुँदाखेरि कतिवटा देशले आफ्ना नागरिकलाई रिहा गरिसकेको थियो हमासबाट, तर हाम्रो देशको विपिन भाइलाई त्यति नै बेला जब 2023 सालमा त्यति बेला विपिन बन्धक बने, त्यति बेला आर्जु राष्ट्रपति थिइन्, त्यस्ता नेताहरू थिए, तर उनीहरूलाई सत्तामा ध्यान थियो, कुर्सीमा ध्यान थियो, पैसामा ध्यान थियो, भ्रष्टाचारमा ध्यान थियो। उनीहरूले विपिनतिर ध्यान दिएनन्। सायद उनीहरूले पहल गरेको भए आज हामीले विपिनलाई जिउँदै सकुशल नेपाल फर्काउन सफल हुन्थ्यौँ। हेर्नुहोस् त यो दृश्य, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आमा अनि बहिनी पुष्पा अमेरिकाबाट फर्किँदै गर्दाको दृश्य हो। कति पीडा छ उहाँहरूको मुहारमा। एउटा आफ्नो घरको आफ्नो मान्छेलाई गुमाउँदा कति पीडा हुन्छ भन्ने कुरा पढ्नेलाई मात्र थाहा हुन्छ। उहाँहरूलाई कति गाह्रो भइराखेको होला। प्लिज यो सोसल मिडियाहरू, यो फेसबुक स्ट्याटस यताउता यो नराम्रो जथाभावी कमेन्टहरू गर्न बन्द गरिदिनु होला। यति बेला यो परिवारलाई हामी सम्पूर्ण नेपालीको खाँचो छ, उहाँहरूलाई हामीले सान्त्वना दिनुपर्छ, सहयोग गर्नुपर्छ। र नेपाल गभर्मेन्ट रिप अनि इजरायल गभर्मेन्टलाई पनि म रेस्ट इन पिस भन्न चाहन्छु। तिमीहरूले एउटा आमा, एउटा बहिनी, एउटा परिवारको इमोसनलमाथि, आँसुमाथि खेल्यौ, तिमीहरूले आँसुको खेती गर्यौ। बहिनीहरूलाई इजरायल बोलाएर उनीहरूको इमोसनलाई देखाएर तिमीहरूले आफ्ना बन्धक नागरिकलाई रिहा गर्न सफल भयो। बधाई छ इजरायल गभर्मेन्ट। यो पीडा तिमीहरूले जुन दिएका छौ नि, यसको मूल्य तिमीहरूले एक दिन अवश्य चुकाउनु पर्नेछ। धैर्य धारण गर्ने शक्ति मिलोस् बहिनी पुष्पा तिमीलाई, आमा तपाईँलाई पनि, अनि बुबा अनि ती 84 वर्षीय आमालाई, हजुरआमालाई पनि। अरू त मेरो भन्ने शब्द छैन। भगवानले यो परिवारलाई सधैँ रक्षा गरून्। भाइ विपिन, तिम्रो आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।